सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै साधुवाद, स्वागत छ स्वाध्याय सत्रमा। 12औं अध्याय दुर्गा सप्तशतीको दुईवटा श्लोक हामीले वाचन गरेका छौँ। ध्यानबाट सँगै हामी दुईवटा श्लोक हामी पढ्दै जाउँ। ॐ विद्युद्दाम समप्रभां मृगपते स्कन्दस्थितां भीषणा कन्याभिः करवालखेटविलस दस्ताभिरासेविता हस्तैश्चक्रगदाशिखेटविशिखा चापं गुणं तर्जनी बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ॐ देव्युवाच एभिस्तवैश्च मां नित्यं स्तोष्यते यः समाहितः तस्याहं सकलां बाधां नाशयिष्याम्य संशयम्। त 12औं अध्याय जो प्रारम्भ भयो, भगवती दुर्गाको स्तुति गरिएको छ। भगवती दुर्गाको जो दिव्य शरीर छ त्यो बिजुलीका जस्तै चम्किलो छ, तेजिलो छ। सिंहका माथि सवार भएकी भगवती दुर्गा हातमा तलवार ढाल आदि लिएकी अनेकौं कन्याहरूद्वारा सेवित हुनुहुन्छ। आफ्ना हातमा चक्र, गदा, तलवार, ढाल, बाण, धनुष, पाश र तर्जनी मुद्रा धारण गरेकी अष्टभुजा स्वरूपिणी भगवती अग्निमय स्वरूप देखिएको छ। शिरमा चन्द्रमाको मुकुट धारण गर्नुभएको। भगवतीले भन्नुहुन्छ कि हे देवताहरू, तिमीहरूले जसरी यो पाठ गर्यौ, स्तुति गर्यौ, यसरी एकाग्र चित्त भएर जसले मेरो स्तुति गर्दछ, जसले यो पाठ गर्दछ, त्यसको बाधालाई मैले निवारण गरिदिन्छु। त अब आज दुर्गा सप्तशतीको 12औं अध्यायको तेस्रो श्लोकलाई आवृत्ति गर्नुहोला। मधुकैटभनाशं च महिषासुरघातनम्
मधुकैटभनाशं च महिषासुरघातनम्
कीर्तयिष्यन्ति ये तद्वधं शुम्भ निशुम्भयोः।
कीर्तयिष्यन्ति ये तद्वधं शुम्भ निशुम्भयोः।
यो पहिलेको प्रसङ्गलाई जोड्नुस्। जसले एकाग्र मनले पाठ गर्दछ, के को?
मधुकैटभ नाशं च, यो मधुकैटभको नाश भएको प्रसंग जसले एकाग्र मनले पाठ गर्दछ। महिषासुर घातनम, महिष नाम गरेको असुरको घात माने नष्ट भएको कुरालाई, संहार भएको कुरालाई या उद्धार भएको कुरालाई जसले पाठ गर्दछ। कीर्तयिष्यन्ति ये तद्वत्, जसले कीर्तन गर्नेछन् अर्थात् उच्चारण गर्नेछन्, पाठ गर्नेछन्, स्तुति गर्नेछन्, तद्वत् त्यसै प्रकारले वधम शुम्भ निशुम्भयोः, शुम्भ निशुम्भको वधको पनि उद्धारको पनि जसले यो प्रसंग उच्चारण गर्नेछन् उनीहरूका सबै बाधा मैले नाश गरिदिनेछु। अष्टम्यां च चतुर्दश्यां नवम्यां चैकचेतसः।
अष्टम्यां च चतुर्दश्यां नवम्यां चैकचेतसः।
श्रोष्यन्ति चैव ये भक्त्या मम माहात्म्यमुत्तमम्।
श्रोष्यन्ति चैव ये भक्त्या मम माहात्म्यमुत्तमम्।
न तेषां दुष्कृतं किञ्चित् दुष्कृतोत्थान चापदः।
न तेषां दुष्कृतं किञ्चित् दुष्कृतोत्थान चापदः।
भविष्यति न दारिद्र्यं न चैवेष्ट वियोजनम्।
भविष्यति न दारिद्र्यं न चैवेष्टवियोजनम्।
अब जसले यी स्तोत्रको गान गर्नेछन्, जसले पाठ गर्नेछन्, अनि विशेष रूपमा कुनै दिन विशेषमा, जसरी अष्टमीका दिनमा, चतुर्दश्याम चतुर्दशीको दिनमा, नवम्याम नवमीको दिनमा, चैक चेतसः च एक चेतसः, पहिले आएको जो समाहित शब्द छ नि, यो एक चेतसः, यो एउटै एक चित्तले जसले अष्टमी नवमी चतुर्दशीका दिनमा यसको उच्चारण गर्नेछ, उच्चारणै पाठै गर्नु होइन, जसले सुन्नेछन् पनि, श्रोष्यन्ति चैव, जसले सुन्नेछन्, ये भक्त्या, सुन्नु र भन्नु यो दुवै भक्तिमा निर्भर छ। भक्तिपूर्वक गरौँ। मम माहात्म्यमुत्तमम्, मेरो श्रेष्ठ महिमाको कुरालाई, महात्म्यलाई, उत्तम महात्म्यलाई जसले सुन्दछन्, अब त्यसको के हुन्छ? पाँचौं श्लोकमा भनियो न तेषां दुष्कृतं किञ्चित, यो सुन्नेवालाका लागि दुष्कृत नराम्रो नराम्रो अकल्याणकारी कुनै पनि कुरा हुँदैन। दुष्कृतोत्थान च आपद, अब यहाँ न पापजनित केही कार्य हुन्छ, न पापबाट उत्पन्न हुनेवाला दुष्कृत उत्थान च आपद, च आपद कुनै आपत्ति विशेष पनि छुँदैन, आउँदैन। भविष्यति न दारिद्र्यम, अनि यस्ता भक्तहरूलाई दरिद्रता पनि हुने छैन। दरिद्रताको अर्थ भयो धनको अभाव। न चैवेष्ट वियोजनम, न च एव इष्ट वियोजनम, न च एव इष्ट वियोजनम। आफ्ना इष्ट माने आफ्ना प्यारा सगा सम्बन्धीहरूका साथमा वियोजन, अलग हुनु। योजन भनेको मिल्नु, वियोजन भनेको छुट्नु। यसरी बिछोडको कुनै कुरा हुने छैन। शत्रुतो न भयं तस्य दस्युतो वा न राजतः।
शत्रुतो न भयं तस्य दस्युतो वा न राजतः।
न शस्त्रा न रतो यौघात् कदाचित् सम्भविष्यति।
न शस्त्रान् न रथो कदाचित् सम्भविष्यति।
यसका साथसाथै शत्रुतः न भयं तस्य, तस्य पाठ गर्तु, पाठ गर्ने वाला, स्तवन गर्ने वाला, श्रोताको पनि है त, स्तुति गर्ने वालाको अनि श्रोताको पनि शत्रुता शत्रुदेखि भय हुने छैन। तस्य दस्युता, दस्यु भन्नाले यी जो डाकुहरू लुटेराहरू, दस्यु डाकु लुटेराहरूबाट पनि कुनै भय हुने छैन। वानर राजत सरकारी निकायबाट पनि कुनै भय हुने छैन। राजतको अर्थ सरकारी निकायबाट, सरकारबाट कुनै दुःख वा जेल नेल दण्ड आदि यो पनि हुने छैन। न शस्त्र न लतो यौघा, न शस्त्रबाट भय हुनेछ, न अनलबाट, अनल माने आगो, आगोबाट पनि भय हुने छैन। अनि अनल पछि के छ हेर्नुहोस् त, न शस्त्र न अनल न तोय, य मात्रै भन्नुहोस्। औघात माने समूहात, ठिक छ, हेर्नुहोस् है, गहिरिएर हेर्नुहोस्, तोयका साथमा जोडिएको औघात, तोयात जलात औघात समूहात, ठिक छ, अर्थ मिल्यो। जल समूह जलराशि आदिबाट पनि कदाचित न सम्भविष्यति, कहिले पनि यसको सम्भावना हुने छैन। अब यहाँनिर कदाचित सम्भविष्यति मात्रै पढ्नु होला भने कहिले यस्तो हुन सक्छ, अक्सर त नहोला, नभए कहिले हुन सक्छ भन्ने अर्थ आउला। तर पहिले नबाट सुरु भयो नि, अब के भन्नु होला, कदाचित न सम्भविष्यति। त यहाँनिर कदाचित कहिले पनि न सम्भविष्यति, यस्तो हुने छैन। के हुने छैन? न भयम, माथिल्लो लाइनको पनि जोड्नु पर्यो, भयम कदाचित न सम्भविष्यति, कहिले पनि डर उत्पन्न हुने छैन। तस्मान् ममैतन्माहात्म्यं पठितव्यं समाहितैः
पठितव्यं समाहितैः
श्रोतव्यं च सदा भक्त्या परं स्वस्त्ययनं हित।
श्रोतव्यं सदा भक्त्या परं स्वस्त्ययनं।
तस्मात् त्यसै कारणले, त्यसै कारणले दरिद्रता हुँदैन, आपद विपद पर्दैन, इष्टबाट वियोग हुँदैन, शत्रु, डाकु, राजा, शस्त्र, आगो इत्यादिबाट पनि डर रहँदैन। तस्मात् त्यसै कारणले मम एतन महात्म्यं पठितव्यम, मेरो यस प्रकारको महिमालाई पठितव्यम पढ्नु पर्दछ। कसरी पढ्नु? पढ्ने बेलामा ध्यान त्यसैमा लगाउनु। समाहितै, समाहितै किम? एकाग्रचित्तै। समाहितैको अर्थ एकाग्रचित्तै, कहीँ समाहित शब्द आयो भने एकाग्रचित्त भन्ने अर्थ लगाउनु होला। त एकाग्रचित्तले पढ्नु, पढ्नु मात्रै होइन, यदि पढ्न सक्नु भएन भने श्रोतव्यम च, साथमा सुन्नु पनि। कसरी? सदा भक्त्या, सदैव भक्तिका साथमा। त यसो गर्नुभयो भने परम स्वास्थ्ययनम हि तत्, यो सुन्नु र पढ्नु यो परम एकदमै ज्यादा स्वास्थ्ययनम माने कल्याण प्रदान गर्नेवाला हुनेछ। उपसर्गानशेषांस्तु महामारी समुद्भवान्
उपसर्गानशेषास्तु महामारी समुद्भवान्।
तथा त्रिविधमुत्पादं माहात्म्यं शमयेन्मम।
तथा त्रिविधमुत्पादं माहात्म्यं शमयेन्मम।
उपसर्गान् अशेषान् तु उपसर्गान उपद्रवान अशेषान सम्पूर्ण, जति पनि केही पनि बाँकी नराखिकन यी उपद्रवहरूलाई शमन गरिदिन्छ। महामारी समुद्भवान, यो महामारीबाट उत्पन्न भएका दोष उपद्रवादी जति पनि छन् यी सबैलाई नष्ट गरिदिन्छ। तथा त्रिविधम उत्पातम, तीन प्रकारका उत्पातहरू। अब तीन प्रकारका उत्पात अलग अलग तीन जेलाई लिनुहुन्छ त्यसलाई सत्व रजतम कफ वात पित्त, आध्यात्मिक आधिदैविक आधिभौतिक, एउटै कुरा थोरै लेखेको छ। उत्पात त हुन् नि, जुनसुकै रूपमा यो उत्पातहरू हुन् त्यसलाई शमन गरिदिन्छ। माहात्म्यम समयेन मम, मम माहात्म्यम समय, मेरो महिमाले शमन गरिदिन्छ। समयको अर्थ शमन, शान्तिलाई पुर्याइदिन्छ, त्यसलाई शान्त गरिदिन्छ। यत्र तद पठ्यते सम्यक नित्यमायतने मम
यत्र
सदा न तद्विमोक्ष्यामि सानिध्यं तत्र मे स्थितम्।
सदा सान्निध्यं तत्र मे स्थितम्।
अब जसले पढ्छ जसले सुन्छ त्यसलाई सबै प्रकारले शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। अब यत्र एतद पठ्यते सम्यक, जहाँ यत्र भने जहाँ, एतन यो सप्तशतीको महिमा देवीको महिमालाई पठ्यते पाठ हुन्छ, जहाँ यसको पाठ हुन्छ सम्यक एक प्रकारले सम्यक रूपले। कसरी पाठ हुन्छ? नित्यम, नित्य जहाँ पाठ हुन्छ, कहाँ? आयतने मम, मेरो आयतनमा, अर्थात् भगवतीको बस्ने स्थान मन्दिरमा। यदि मन्दिरमा नित्य मेरो पाठ हुन्छ भने सदा न तद् विमोक्ष्यामि, यदि पाठ हुन्छ भने मेरो स्तुति गरिन्छ भने मैले त्यो मन्दिरलाई किन छोड्नु? नभए त खालि एक ढाँचा बनाएको मात्रै भयो, पूजा छैन, पाठ छैन, स्तुति छैन, है के अर्थ रह्यो? सदा न तद् विमोक्ष्यामि अनि सानिध्यम तत्र मे स्थितम, त्यहाँ मेरो सन्निधि रहनेछ, मेरो सानिध्यता त्यहाँ रहनेछ। त्यहाँ मन्दिरमा पाठ गरेको झन् ज्यादा लाभकारी। अब घरमा व्यक्तिगत रूपमा कथा सुन्यौँ सुनायौँ, व्यक्तिगत लाभ भयो। मन्दिरमा भगवतीको सदा निवास हुने भयो, अरूका लागि पनि लाभदायक हुने भयो। बलि प्रदाने पूजाया मग्निकार्ये महोत्सवे
बलिप्रदाने पूजायामग्निकार्ये महोत्सवे।
सर्वं ममैतच्चरितमुच्चार्यं श्राव्यमेव च।
सर्वमैतच्चरितमुच्चार्यं श्राव्यमेव च।
बलि प्रदान कुनै प्रकारको त्याग कर्म गर्दै हुनुहुन्छ, त्यही बलि हो। बलि माने त्याग कर्म यस्तो गर्दै हुनुहुन्छ। पूजायाम केही जस्तै षोडशोपचार आदि छ, केही विधिका द्वारा पूजन गर्दै हुनुहुन्छ। अग्निकार्य, अग्निकार्य केही अग्निको स्थापना गरेर हवनादि कार्य गर्दै हुनुहुन्छ। या कुनै महोत्सव छ, यसमा सर्वं मम एतत् चरितम् उच्चार्य श्राव्यमेव च। ए याद राख्नु, यस्ता यस्ता बेलामा मेरो चरित्रको उच्चारण होस्, मेरो चरित्रको श्रवण पनि होस्। जानता जानता वापि बलि पूजां तथा कृतां
जानता जानता वापि बलिपूजां तथा कृतां।
प्रतीक्षिष्याम्यहं प्रीत्या वह्निहोमं तथा कृतम्।
प्रतीक्षिष्याम्यहं
अब सबैले यसरी अर्थ पढेका त नहोला नि, सबले अर्थ पढेर यो चाहिँ यसमा यस्तो लेखेको छ भनेर त सबैले जानेका हुँदैन। जान्नु भएको छ हजुरहरू जस्ताले भने राम्रो भयो, जसले जानेका छैनन् उनीहरूलाई पनि राम्रै हो। जानेर गरून् वा नजानेर गरून्, जानता अजानता वापि बलिपूजां तथा कृतां। यो आफूले पूजा इत्यादि कार्य, त्याग इत्यादि कार्य, अर्पण गर्ने कार्य इत्यादि जे जति पनि माथि भनियो, पूजायाम, अग्निकार्य, महोत्सव, यी सबैमा प्रतिच्छिष्यामि अहम प्रतिच्छिष्यामि स्वीकरिष्यामि, यसलाई मैले स्वीकार गर्नेछु। प्रतिच्छिष्यामिको अर्थ भयो स्वीकरिष्यामि, मैले स्वीकार गर्नेछु। कसले? अहम, कसरी? प्रीत्या, मैले स्वीकार गर्नेछु बडा प्रसन्नताका साथमा। वन्योमम तथा कृतम, अग्निमा आहुति दियो भने झन ज्यादा, तथा कृतम आफ्ना अलग अलग कृत्य पूजा आदि कार्य गर्यो भने झन राम्ररी मैले स्वीकार गर्नेछु। शरदकाले महापूजा क्रियते या च वार्षिकी।
शरत्काले महापूजा क्रियते या च वार्षिकी।
तस्यां ममैतन्माहात्म्यं श्रुत्वा भक्ति समन्वितः।
तस्यां माहात्म्यं श्रुत्वा भक्तिसमन्वितः।
एक वर्षमा एक पटक आउँछ शरदकाल, अनि यो शरदकाल मेरा लागि महत्त्वपूर्ण हो, मेरो विशेष समय हो। त यो शरदकालीन अवस्थामा कब यो आश्विन कार्तिकको यो समयमा जब हामी आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि नवमीसम्म, हुन त आश्विन शुक्ल पक्षलाई दुर्गाकै पक्ष भनिन्छ, भगवतीकै पक्ष भनिन्छ। त यस बेला शरदकाल भन्नाले यो आश्विनको शुक्लका बेलामा जो महापूजा गरिन्छ या च वार्षिकी, वर्षभरमा एक पटक आउने हुनाले तस्याम त्यस बेला मम एतन् महात्म्यं श्रुत्वा भक्ति समन्वितः, जसले मेरो यस महात्म्यलाई भक्तिका साथमा श्रवण गर्दछ त्यसलाई मैले के गरिदिन्छु? सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः।
सर्वबाधा विनिर्मुक्तो धनधान्यसुतान्वितः।
मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः।
मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः।
त्यसका सबै बाधाहरू नष्ट गरिदिन्छु। धन, धान्य अनि सुत। धनको अर्थ भयो वैभव, सम्पत्ति सब रहन्छ। सुत भन्नाले पुत्रादिको सबै सुख दिन्छु। धान्य भन्नाले अन्नको पनि कमी रहँदैन, न धनको कमी, न धान्यको कमी, न पुत्रादिको। अब यहाँनिर पुत्रादि भन्नाले अधिकांशका छोराछोरी त भएकै हुन्छ अधिकांश। यहाँनिर सुत भन्नाले यो सच्चरित्र सुतको उपलब्धि, छोराछोरीहरूबाट सुखको प्राप्ति होस्, आदर गर्नेवाला हुन्, आज्ञाकारी हुन्, त यस्तो मैले गरिदिन्छु। मनुष्य यो सबै गर्नेवाला मत प्रसादेन, प्रसाद मेरो कृपाले, भविष्यति न संशय, यसमा कुनै शङ्का छैन, यो मेरो कृपाले यी सबै कुराहरूको पूर्ति हुनेछ। श्रुत्वा ममैतन्माहात्म्यं तथा चोत्पत्तयः शुभा।
श्रुत्वा ममैतं माहात्म्यं तथा चोपदयः
पराक्रमं च युद्धेषु जायते निर्भयः पुमान्।
पराक्रमं च युद्धेषु जायते निर्भयः पुमान्।
मम एतन्माहात्म्यं श्रुत्वा, मेरो यस प्रकारको महिमालाई सुनेर, तथा च उत्पत्तयः शुभा, विभिन्न प्रकारले मेरो उत्पत्ति भएको यो शुभ कथा जसले सुन्दछ, पराक्रमं च युद्धेषु, कहीँ पराक्रमको अवस्था अनि यो पराक्रमका बारेमा जति वर्णन गरिएको छ यसलाई युद्धेषु युद्धमा जायते निर्भयः पुमान्। मेरो महिमा, मेरा उत्पत्ति, मेरो पराक्रमको कुरा जसले सुन्दछ युद्धेषु जायते निर्भय पुमान्, युद्धहरूमा, युद्धको क्षेत्रमा, रणमा कहीँ जीवनमा सङ्घर्षको अवस्था आएमा त्यसबेला मानिस निर्भय भएर जान्छ। रिपवः संशयं यान्ति कल्याणं चोपपद्यते।
संशयं यान्ति कल्याणं चोपपद्यते।
नन्दते च कुलं पुंसां माहात्म्यं मम शृण्वताम्।
नन्दते च कुलं पुंसां माहात्म्यं मम शृण्वताम्।
त्यस्ताले शत्रुको नाश गर्नु पर्दैन, आफै नष्ट भएर जान्छ। रिपवः संशयं यान्ति, त्यसका विपरीत द्वेष, रिपु भनेका को? त्यसका विपरीत द्वेष बुद्धि राख्नेवाला जो पनि होस्, द्वेष बुद्धि राख्नेवाला संशयम यान्ति, उनीहरू आफै नाश भएर जान्छन्। अनि रिपुको नाश, कल्याणको उदय, कल्याणम च उपपद्यते, कल्याणको प्राप्ति हुन्छ। नन्दते, बडा आनन्दित रहन्छ। के आफू एक मात्रै होइन, कुलम पुंसाम, समस्त कुल नै आनन्दित भएको हुन्छ। पुंसाम, यस्ता यी मानिसहरू जसले माहात्म्यं मम शृण्वताम, जसले मेरो महात्म्यको श्रवण गर्दछ, त्यो आफ्नो कुलमा घर परिवारमा बसेर आनन्दित हुन्छ। शान्ति कर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने।
शान्ति कर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने।
ग्रह पीडासु चोग्रासु माहात्म्यं शृणुयान् मम।
ग्रह पीडासु चोग्रासु माहात्म्यं शृणुयान् मम।
घरमा पूजा गर्नु छ, कहीँ शान्ति गर्नु छ, कुनै यस्तो शान्ति गर्नेवाला काम आइपर्यो हैन, सर्वत्र सबै स्थानमा दुःस्वप्न दर्शने या नराम्रो भयंकर पीडा दिनेवाला स्वप्न देख्यो, त्यो बेलामा पनि ग्रह पीडा, कुनै ग्रहले दुःख दिएको छ, च उग्रासु एकदमै ज्यादा पीडा भएको बेलामा माहात्म्यं शृणुयान् मम, मेरो महिमालाई सुन्नु, मेरो महिमाका द्वारा स्तुति गर्नु, यसका द्वारा सबै बाधाहरू समाप्त भएर जानेछन्। उपसर्गाः समं यान्ति ग्रहपीडाश्च दारुणाः।
उपसर्गाः समं यान्ति ग्रहपीडाश्च दारुणाः।
दुःस्वप्नं च नृभिर्दृष्टं सुस्वप्नमुपजायते।
दुःस्वप्नं च नृभिर्दृष्टं सुस्वप्नमुपजायते।
यो स्तोत्र पढ्नाले, महिमा पढ्नाले, महात्म्य पढ्नाले के हुन्छ? उपसर्गाः, उपसर्गाः किम? उपद्रवाः। उपसर्ग भनेको उपद्रवहरू समम यान्ति, सम शान्त हुन्छन्। अब समम शान्त भएर जान्छन्, यान्ति जान्छन् है। ग्रह पीडाश दारुण, एकदमै दारुण भयंकर ग्रह पीडाहरू पनि नष्ट भएर जान्छन्। दुःस्वप्नम च, दुःस्वप्न हटेर जान्छ। निर्भिर्दिष्टम, मानिसले जो रातिमा यदि कुनै नराम्रो सपना देखेको छ भने त्यसको फल त नराम्रो हुनुपर्ने हो, तर यो तुरन्त बिहान उठेर पाठ गर्नाले त्यो नराम्रो सपना राम्रो सपनामा परिवर्तित हुन्छ। त उसले जहाँ नराम्रो फल दिनेवाला थियो, अब त्यही राम्रो फलमा परिवर्तन हुन्छ। त यो महिमाको पाठ गर्नाले यो सबै भएर जान्छ। बालग्रहाभिभूतानां बालानां शान्तिकारकम्।
बालग्रहाभिभूतानां बालानां शान्तिकारकम्।
संघातभेदे च नृणां मैत्रीकरणमुत्तमम्।
संघातभेदे च नृणां मैत्रीकरणमुत्तमम्।
बालग्रह अभिभूतानां, बालग्रहले अभिभूत भएका, अभिभूत माने ज्यादै दुखी भएका बालानाम यस्ता बालकहरूको शान्तिकारकम, शान्ति गर्नुपर्ने। अब जन्मपछि हुन्छ नि अनेक प्रकारका कहीँ ग्रह दोष इत्यादि, केही तिथि नक्षत्र बार आदिका कारणले या केही अन्य प्रारब्धका कारणले पनि केही देखिएको दोष शान्ति गर्नु पर्यो भने शान्ति गर्नु। सङ्घात भेदे, अब यो एक ठाउँमा मित्रता छ, सङ्गठन छ, त्यसमा फुट पर्न थाल्यो, झगडा हुन थाल्यो, विवाद हुन थाल्यो। यस्तो अवस्थामा नृणाम मैत्रीकरण उत्तमम, अनि यो मैत्रीकरण माने मिलाउनेवाला यो हुन्छ, उत्तम उपाय हो। कहीँ संस्थामा कहीँ विघ्न बाधा नहोस्, हामीहरूमा भाइचारा रहोस्, हामीहरू सदस्यहरूका बीचमा फुट नपरोस् भन्नका लागि पनि यसको महात्म्यको पाठ गर्नु। अब यहाँवाला समितिमा त दैनिक पाठ भइरहेको छ, अब त अरू ज्यादा प्रगाढ भएर जाला नि। अब यदि यही अनुसारले हामीले श्रद्धा गर्छौँ, विश्वास गर्छौँ त अझ ज्यादा प्रगाढ भएर जाला। दुर्वृत्तानामशेषाणां बलहानिकरं परम
दुर्वृत्तानां शेषाणां बलहानिकरं परम्।
रक्षो भूतपिशाचानां पठनादेव नाशनम्।
रक्षो भूतपिशाचानां पठनादेव नाशनम्।
यो पढ्नुभयो भने के हुन्छ, यसको पाठ गर्नुभयो भने के हुन्छ? यो दुष्ट विचारका व्यक्तिहरू या त्यस्ता आत्माहरू या त्यस्ता जीवहरू कोही पछि लागेका हुन्छन्, आफ्ना ताकतले हामीलाई दबाउन खोजेका हुन्छन्। त्यस बेला दुर्वृत्तानाम अशेषाणाम यी सबै दुष्ट आत्माहरूको बलहानिकरम परम, उनीहरूको बलको हानि हुन्छ। अब उनीहरूसँग बलै रहेन भने के च्याप्छ? अनि रक्षो भूत पिशाचाना, राक्षसहरूको डर, भूतहरूको डर, पिशाचहरूको डर, पठनादेव नाशनम, यसलाई पाठ गरिदिनुहोस्, समाप्त भएर जान्छ। सर्वं ममैतन् माहात्म्यं मम सन्निधिकारकम्
सर्वं मम सन्निधिकारकम्।
पशुपुष्पार्घ्यधूपैश्च गन्धदीपैस्तथोत्तमैः।
पशुपुष्पाढ्यरूपैश्च गन्धदीपैस्तथोत्तमैः।
अब सबै मम एतन् महात्म्यं, मेरो यस महात्म्यलाई मम सन्निधिकारकम के सम्झनुपर्छ? मेरो निकटता गराउनेवाला हो। सन्निधि माने मेरा नजिक भक्तिका द्वारा ल्याउनेवाला हो। अनि कुनै बेलामा यो बलि शब्द छ नि, त्याग, बलि शब्द त्याग। अनि यहाँनिर पशु शब्द कहीँ आउँछ, पशु शब्द आयो, पशुताको आचरण, त्यो आचरणको त्याग गरिदिनु। मानव हो, पशुताको बलि लगाइदियो, मानवको आचरण गर, मानवताको आचरण गर। अब यसका द्वारा आफ्ना नराम्रा आचरणहरूको त्याग गर्दै, पुष्प चढाउँदै, अर्घ्य चढाउँदै, धूप चढाउँदै, गन्ध दीप तथा उत्तमै यस प्रकारले मेरो पूजन गर्नाले यो सबै भगवतीले देवता आदिहरूलाई यो ज्ञान दिँदै सारा संसारका निमित्त यो उपदेश गरिराख्नु भएको छ। यो के के हुन्छ? नराम्रो बानीको त्याग, फूल चढाउनु, अर्घ्य भन्नाले एकाचमन जल चढाउनु, धूप जलाउनु, गन्ध टीका लगाइदिनु, दीप देखाइदिनु, यस प्रकार। अरू के के गर्नु? विप्राणाम भोजनैर्होमैः प्रोक्षणीयैरहर्निशम्
विप्राणां भोजनैर्होमैः प्रोक्षणीयैरहर्निशम्।
अन्यैश्च विविधैर्भोगैः प्रदानैर्वत्सरेण या।
अन्यैश्च विविधैर्भोगैः प्रदानैर्वत्सरेण।
अब यहाँनिर देख्नुहुन्छ कहीँनिर यज्ञ याग गरे, ब्राह्मणहरूलाई हतार हुन्छ अर्को ठाउँमा जाऊ, हैन? त यहाँनिर राम्रो के हुन्छ भने ब्राह्मणले यज्ञ यागादि गरेपछि भोजन गरेर ल्याउनु, हतारैवाला छन्, अब त्यस्तै धेरै ठाउँमा पुग्नै पर्ने छ भने बेग्लै, नभए पहिले यो तोकिदिनुहोस् कुरा, ब्राह्मण भोजन जरुर गरोस् कि आफ्ना घरमा यज्ञ याग भएपछि। अब जो तपाईँका घरमा बोलाएर घरमा भोजनै गर्न चाहँदैन, तपाईँको हातबाटै खान चाहँदैन, के अर्थ र? तपाईँको हातबाट भगवानले भोजन गर्न हुने, ब्राह्मणले भोजन गर्न नहुने, हतार भएको ब्राह्मण दक्षिणा कम दियो भनेर रिसाउनेवाला ब्राह्मण भोजन चाहिँ नगर, हैन? त्यो के काम भएन नि। ब्राह्मण भोजन बहुत महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण अङ्ग, किनकि सब भनिन्छ कि ब्राह्मणले जहाँ पनि देख्नुभयो, हजुर भागवतमा देख्नुहोस्, अर्को ठाउँमा देख्नुहोस् कि ब्राह्मण भोजन भनेको छ के, ब्राह्मण भोजन गरो। त यहाँ के भनियो? विप्राणाम भोजनै, अनि होम, अनि होम पनि अग्निदेवलाई ब्राह्मण मानेर हामीले त्यहाँ आहुति हाल्छौँ। अग्निदेव ब्राह्मण हुन्। यहाँ पनि स्तुति गर्ने बेलामा अग्निदेवलाई अगाडि राखेर स्तुति गरे कि गरेन? अग्निदेव के हुन्? पुरोहित हुन्। अग्निदेव पुरोहित हुन्, अनि अग्निदेवले सबैलाई पुर्याइदिनुहुन्छ। यस्तै ब्राह्मणमा भोजन गरियो भने यसो मानिन्छ कि सबै देवताहरू ब्राह्मणका भोजनबाट तृप्त हुन्छन्। अग्निदेवलाई पनि ब्राह्मणै मानेको हो है। विप्राणाम भोजनै होमै, ब्राह्मणहरूको भोजन गर्नाले, होम गर्नाले, प्रोक्षणीय, प्रोक्षणीयको अर्थ हो प्रोक्षण, अभिषेक गर्नाले, अहर्निशम, यो अहर्निशम, अब यो रात दिन भन्नाले प्रत्येक समयमा, अहर्निशमको अर्थ त रात दिन हो, तर सबै कुरा रात दिन नगर्ला, प्रत्येक दिन गर्ला। त यहाँ अर्थ लगाउने बेलामा अर्थ हो रात दिन, तर अर्थ के लगा? प्रतिदिन, प्रतिदिन यस्तो गरोस्। अन्यैश्च विविधैर्भोगै, अब अन्य अन्य पनि भोगका पदार्थहरू अर्पण गरोस्। प्रदानै, केही न केही दान गरोस्। वत्सरेण या वत्सरेण एक वर्षसम्म यसो गरिराख्नाले या जसले प्रीतिर्मे क्रियते सास्मिन् सकृत सुचरिते श्रुते
प्रीतिर्मे क्रियते सास्मिन् सकृत्
श्रुतं हरति पापानि तथारोग्यं प्रयच्छति।
श्रुतं हरति पापानि तथारोग्यं प्रयच्छति।
अब यो सब, अब यहाँ हेर्नुहोस् है, यो सबै गर्नाले ब्राह्मणहरूलाई भोजन गराउँदै हुनुहुन्छ, एक वर्षसम्म हजुरले भोजन गराउनु भयो इत्यादि इत्यादि है त। यो जति कुरा माथि भनियो, पशु पुष्पार्घ धूप यो जो आयो नि, दीपदान इत्यादि, ब्राह्मण भोजन इत्यादि, अभिषेक इत्यादि, भोगको दान इत्यादि, जति माथि आए कति प्रदानै वत्सरेण याबाट जोड्नुहोस् त ल, जो एक वर्षसम्म वत्सरेण एक वर्षसम्म जो गर्नुहुन्छ अनि त्यसो कर्म गर्नाले प्रीतिर्मे क्रियते सास्मिन्, जो प्रियता मलाई हुन्छ, जो प्रसन्नता मलाई हुन्छ, त्यो वाला प्रसन्नता अस्मिन् सकृत सुचरिते श्रुते, यो देवी महात्म्यलाई एक पटक सुन्नुहोस्, यसको स्तवन गर्नुहोस्, त्यो एक वर्षसम्म माथि पूजा इत्यादि ब्राह्मण भोजन आदिको जो फल हुन्छ मलाई एक पटक श्रवण स्तुति गर्नाले पूर्ण हुन्छ। यो महिमाको यति महिमा छ, यो महात्म्यको यो महिमा भयो। त यहाँ के भयो? श्रुतम हरति पापानि, यदि हजुरले यो महिमालाई श्रवण गर्नुभयो भने पापानि हरति, पापलाई नष्ट गरिदिन्छ। तथा आरोग्यम प्रयच्छति, आरोग्यतालाई पनि प्रयच्छति दिन्छ।
रक्षां करोति भूतेभ्यो जन्मनां कीर्तनं मम।
रक्षां करोति भूतेभ्यो जन्मनां कीर्तनं मम।
युद्धेषु चरितं यन्मे दुष्टदैत्य निबर्हणम्।
युद्धेषु चरितं यन्मे दुष्टदैत्यनिवारणम्।
भूतेभ्यः रक्षां करोति, अनेक अनेक प्राणीहरूबाट रक्षा गर्दछ। जन्मनाम कीर्तनं मम, मेरो उत्पत्तिका बारेमा वर्णन गर्नाले, कीर्तन गर्नाले, युद्धेषु चरितं यन्मे, जति पनि युद्धका चरित्रहरू छन्, दुष्ट दैत्य निबर्हणम, यो दुष्ट दैत्यहरूलाई नाश गरेको यो जति पनि प्रसङ्ग छ, महिमा छ, यसको श्रवण गर्नाले पापको नष्ट हुन्छ, आरोग्यता प्रदान गर्दछ। तस्मिन् श्रुते वैरीकृते, तस्मिन् श्रुते वैरीकृतं भयं पुंसां न जायते।
तस्मिन् श्रुते वैरिकृतं भयं पुंसां न जायते।
युष्माभिः स्तुतयो याश्च याश्च ब्रह्मर्षिभिः कृताः।
युष्माभिः स्तुतयो याश्च याश्च ब्रह्मर्षिभिः कृताः।
तस्मिन् श्रुते यो सबै महिमालाई सुनेपछि वैरीकृतं भयं न जायते, पुंसा मानिसलाई दुष्टले, वैरीले, शत्रुले गरेको कुनै पनि भय रहँदैन। युष्माभिः स्तुतयो याश्च, हजुरहरूले या तपाईहरूले जो स्तुति गर्नुभयो, याश्च ब्रह्मर्षिभिः कृता, जो ब्रह्मर्षिहरूले स्तुति गरे, यसको पाठ गर्नाले सबै भय समाप्त भएर जान्छन्। ब्रह्मणा च कृतास्तास्तु प्रयच्छन्ति शुभां मतिम्।
ब्रह्मणा च कृतास्तु प्रयच्छन्ति शुभां मतिम्।
अरण्ये प्रान्तरे वापि दावाग्नि परिवारितः।
अरण्ये प्रान्तरे वापि दावाग्नि परिवारितः।
अब यहाँ महर्षिले स्तुति गरे, यहाँ देवताहरूले स्तुति गरे। ब्रह्मणा च कृतास्तास्तु, ब्रह्माजीले पनि स्तुति गरेका छन्। त यी सबै स्तुतिहरूको पाठ गर्नु, श्रवण गर्नु, स्तुति के हो? कीर्तिहरूको गान, यही त हो। कीर्तन पनि त्यही हो। अनि ब्रह्मणा च कृताः ताः तु प्रयच्छन्ति शुभामतिम, यस प्रकारको ब्रह्मा आदिको यो स्तुतिलाई श्रवण गर्नाले प्रयच्छन्ति शुभामतिम, शुभामतिम प्रयच्छन्ति, शुभमति प्रदान गर्दछन्। अरण्ये वनमा, प्रान्तरे कहीँ बीचमा बाटोमा, दावाग्नि परिवारित, अनि दावाग्नि यो डढेलो आदिबाट घेरिएको बेलामा यसले रक्षा गर्दछ। दस्युभिर्वा वृतः शून्ये गृहीतो वापि शत्रुभिः।
दस्युभिर्वा शून्ये गृहीतो वापि शत्रुभिः।
सिंहव्याघ्रानुयातो वा वने वा वनहस्तिभिः।
सिंहव्याघ्रानुयातो वा वने वा वनहस्तिभिः।
कहीँ हिँड्दै जाँदै हुनुहुन्छ, शत्रुहरूले घेर्यो, दस्युहरूले घेर्यो, विरोधीहरूले घेर्यो, त यस बेला पनि यसको महिमाको स्तवनले लाभ दिन्छ। दस्युभिर्वा शत्रुहरूद्वारा वृत घेरिएको, शून्य एकान्तमा डर लाग्दैछ, यस बेला पनि स्मरण गर्नुहोस्। गृहीतो वापि शत्रुभिः, कहीँ शत्रुको फन्दामा पर्नु भएको छ, शत्रुको जेलमा पर्नु भएको छ, यानि कि त्यसको कैदखानामा पर्नु भएको छ। सिंह व्याघ्रानुयातो, सिंह भनेको सिंह भइहाल्यो, वनको राजा, अनि व्याघ्र भनेको बाघ, अनुयात अनु यी यस्तै पछि पछि लागि आएमा, यिनीहरूले पिछा गरिरहेकोमा, वा बने या वनमा, वा वन हस्तिभि या वनको हात्तीले लखेटेको अवस्थामा यसले रक्षा गर्दछ। राज्ञा क्रुद्धेन चाज्ञप्तो बध्यो बन्धगतोऽपि वा।
राज्ञा क्रोधेन चाज्ञो बध्यो बन्धगतोऽपि वा।
राजा रिसायो, आज्ञा दियो, यसलाई हालिदेऊ खोरमा, मृत्युदण्ड प्रदान गर, कहीँ भनिदिन्छ हैन। राजाको यस्तै त हो आदेश। अनि यस्तो आदेशमा पनि रक्षा गर्दछ, कहीँ त्यसका बन्धनमा परेका बेलामा रक्षा हुन्छ। आघूर्णितो वा वातेन स्थितः पोते महार्णवे।
आघूर्णितो वा वातेन स्थितः पोते महार्णवे।
अब महार्णवे समुद्रमा छौँ, डुङ्गामा चढेका छौँ, चारैतिरबाट हावाको भुमुरी आयो, गोल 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 गरेर। अब के गर्ने? के अर्को अवलम्बनको, अर्को आश्रयको उपाय केही पनि छैन। आघूर्णितः त्यसै बेलामा चारैतिरबाट हावा घेरिएर आएमा वातेन हावाले स्थितः पोते नाउमा बस्नु भएको छ, डुङ्गामा जहाजमा बस्नु भएको छ, पोते जहाजमा। अनि महार्णवे समुद्रमा यस्तो भयो, के गर्ने? यस बेला देवीको महिमाको गान गर्ने। पतत्सु चापि शस्त्रेषु संग्रामे वृषदारुणे
पतत्सु चापि शस्त्रेषु संग्रामे वृषदारुणे
सर्वाबाधासु घोरासु वेदनाभ्यर्थितोऽपि वा।
सर्वाबाधासु घोरासु वेदनाभ्यर्थितोऽपि वा।
पतत्सु चापि शस्त्रेषु कहाँ? संग्रामे, संग्राममा युद्धका मैदानमा भयंकर भयंकर शस्त्रहरू झरिरहेका छन् या कसैले हामीमाथि प्रहार गरिरहेको छ। सबै प्रकारका यी घोर बाधाहरू, अनेक प्रकारका वेदना दुःखहरू अभ्यर्थितो विवाह यसले पीडित भएको अवस्थामा यो महात्म्यले रक्षा गर्दछ। स्मरन् ममैतच्चरितं नरो मुच्येत सङ्कटात्। बस स्मरण गरोस् मेरो यस चरित्रलाई, त्यो स्मरण गर्नेवाला मानिस सङ्कटात् मुच्येत, सङ्कटबाट मुक्त हुन्छ। मम प्रभावाद सिंहाद्य दस्यवो वैरिणस्तदा दूरादेव पलायन्ते स्मरतश्चरितं मम।
दूरादेव पलायन्ते स्मरतश्चरितं मम।
अनि कहीँ सङ्कटमा परेको बेलामा मेरो स्तोत्रको गान गर्नाले या त्यसलाई सम्झनाले मम प्रभावात मेरा प्रभावले सिंहाद्या सिंह आदि दस्यवः डाकुहरू वैरिणः तथा वैरीहरू पनि दूरादेव पलायन्ते जो आइरहेका छन् टाढैबाट फिर्ता जान्छन्, उनीहरूको मति परिवर्तन भइहाल्यो। स्मरतश्चरितं मम, त्यसले मेरो चरित्रको स्मरण गर्नाले आक्रमण गर्ने आउनेवालाको पनि बुद्धि परिवर्तन हुन्छ। हानौँ कि प्रहार गरौँ कि भन्दा भइगयो भनिदिन्छ। त यस प्रकारले रक्षा हुनेछ। केले? स्मरतश्चरितं मम, मेरो चरित्रको स्मरण गर्नाले। ऋषिरुवाच,
ऋषिरुवाच।
अब ऋषिले यहाँ भन्दै हुनुहुन्छ, यहाँसम्म भगवती देवीको उपदेश रह्यो, ज्ञानका कुरा रह्यो यो अध्यायको प्रारम्भदेखि। त यहाँ 12वां अध्यायको प्रारम्भदेखि यहाँ 30वटा श्लोकसम्म यो भगवती देवीले ज्ञान दिनुभएको छ। अब यहाँ मेधा ऋषिले भन्नुहुन्छ, इत्युक्त्वा सा भगवती चण्डिका चण्डविक्रमा
इत्युक्त्वा सा भगवती चण्डिका चण्डविक्रमा
पश्यतामेव देवानां तत्रैवान्तर्धीयते।
पश्यतामेव देवानां तत्रैवान्तर्धीयत।
इत्युक्ता यस प्रकार भनिसकेपछि सा भगवती चण्डिका, ती भगवती चण्डिका देवी जो कस्ती चण्ड विक्रमा एकदमै ज्यादा पराक्रम भएकी भगवती पश्यतामेव देवानां, देवानां पश्यताम एव देवताहरूले हेर्दा हेर्दै नै तत्र एवं अन्तर्धीयत तत्र एव अन्तर्धीयत, त्यही जहाँ हुनुहुन्थ्यो त्यहीँबाट अन्तर्धान हुनुभयो। तेऽपि देवा निरातङ्काः स्वाधिकारां यथा पुरा।
ते देवा निरातङ्काः स्वाधिकारां यथा पुरा।
यज्ञभागभुजः सर्वे चक्रुर्विनिहतारयः।
यज्ञभागभुजः सर्वे चक्रुर्विनिहतारयः।
दैत्याश्च देव्या निहते शुम्भे देवरिपौ युधि।
दैत्याश्च देव्या निहते शुम्भे देवरिपौ युधि।
तेपि देवाः अब ती देवताहरू पनि निरातङ्काः, ती दैत्यहरूको आतङ्कले रहित भएर, पहिले आतङ्क थियो, डर थियो, भय थियो, अब के निरातङ्काः आतङ्करहिताः, आतङ्कले रहित भएर स्वाधिकारान यथा पुरा, जसरी पहिले आफ्नो अधिकारको प्रयोग गर्दथे यथा पुरा त्यस्तै अधिकारको प्रयोग गर्न लागे। यानि कि वरुणजी जलका देवता भए, इन्द्रजीले स्वर्गको शासन सम्हाल्नुभयो, अग्निले कुबेरजीले अब आफ्नो आफ्नो स्थान ग्रहण गर्नुभयो अनि सबै यज्ञ गरेको भाग अब प्राप्त गर्ने भए। यज्ञ भाग भुज, यज्ञको भागलाई भोग गर्नेवाला सर्वे चक्रुर्विनिहतारय, यी सबै अरय शत्रु नष्ट भएपछि यस प्रकारको यज्ञ आदिको भाग प्राप्त गरे। दैत्याश्च देव्या निहते, भगवती देवीले दैत्यहरूलाई नष्ट गरेपछि को शुम्भे देवरूपौ युधि, देवरिपौ देवताका शत्रु, शुम्भे युधि शुम्भलाई युद्धका मैदानमा नष्ट गरेपछि जगद विध्वंसिनि तस्मिन् महोग्रे तुलविक्रमे।
जगद्विध्वंसिनि तस्मिन् मोहे
निशुम्भे च महावीर्ये शेषाः पातालमाययोः।
निशुम्भे च महावीर्ये शेषा पातालमाययो।
अनि यस्ता यी विध्वंसकारी यी राक्षसहरू एकदमै ज्यादा उग्र अतुल पराक्रमशाली शुम्भ मारिए, निशुम्भ एकदमै ज्यादा बलशाली थिए, ती पनि मारिएपछि शेषा पातालम आययो, बाँकी सबै आफ्नो स्थान पातालमा भागेर गए। यही कुरा त भगवतीले पहिले भन्नुभएको थियो, तिमीहरूको ठाउँ पाताल हो, जाऊ, हामी त्यहाँ केही गर्दैनौँ। आफ्ना ठाउँमा बस्ने अधिकार त सबैलाई छ नि त। अब आफ्ना घरको बाउन्ड्रीभित्र रहनु भएको छ भने तपाईँको केही अप्ठ्यारो भयो, अर्काको घरमा पस्नुभयो भने त्यहाँ त आक्रमण पनि हुन सक्छ। त जाऊ पातालमा जाऊ, पातालमा बस। ती सबै शुम्भ निशुम्भ मारिएपछि पातालम आययुः, पातालमा प्रवेश गरे। एवं भगवती देवी सा नित्यापि पुनः पुनः।
एवं भगवती देवी सा नित्यापि पुनः
सम्भूय कुरुते भूप जगतः परिपालनम्।
सम्भूय कुरुते भूप जगतः परिपालनम्।
एवं भगवती देवी, यस प्रकार भगवती देवीले सा नित्यापि पुनः पुनः, ती नित्यापि सधैँ नित्य भएर अर्को प्रकट हुने बेलामा एकदम नित्य रूप, नयाँ रूप, पुनः पुनः पटक पटक जति जति समयमा जुन जुन बेलामा आवश्यकता भयो, जुन बेला आवाहन गरियो, पुनः पुनः सम्भूय कुरुते प्रकट हुनुभयो। भूप जगत परिपालनम, किन प्रकट हुनुभयो हे राजन? जगत संसारको परिपालनम रक्षा गर्न। तयैतत् मोह्यते विश्वं शैव विश्वं प्रसूयते।
तयैतन्मोह्यते विश्वं शैव विश्वं प्रसूयते।
सायाचिता च विज्ञानं तुष्टा ऋद्धिं प्रयच्छति।
सा विज्ञानं तुष्टा ऋद्धिं प्रयच्छति।
तया एतन् विश्वं मोह्यते, त्यसै भगवतीका द्वारा यी सबै संसार मोहित हुन्छन्।
सा एव विश्वं प्रसूयते, उनै भगवतीले यो सारा संसारको रचना गर्नुहुन्छ, प्रसूयते उत्पन्न गर्नुहुन्छ। सा याचिता च विज्ञानम, अनि उनैबाट याचना गर्नाले, प्रार्थना गर्नाले। अब जहाँ हामी प्रार्थना गर्छौँ त्यस बेला हामी यो थोरै सम्झन्छौँ हामी परिपूर्ण छौँ, त हामी त दिनहीन छौँ, यस प्रकारले याचना गर्ने हो। सा याचिता याचना गर्नाले विज्ञानम विज्ञान प्रदान गर्नुहुन्छ। तुष्टा रिद्धिम प्रयच्छति, प्रसन्न हुनुभएमा रिद्धिम रिद्धिलाई प्रदान गरिदिनुहुन्छ। अनि याचना हामीले गर्यौँ, याचना गरेपछि रिद्धि सिद्धि प्राप्त हुन्छ। व्याप्तं तयैतत् सकलं ब्रह्माण्डं मनुजेश्वर।
व्याप्तं ब्रह्माण्डं मनुजेश्वर।
महाकाल्या महाकाले महामारी स्वरूपया।
महाकाल्या महाकाले महामारी स्वरूपया।
व्याप्तं तया एतत् सकलं ब्रह्माण्डं मनुजेश्वर, हे राजन, उनै भगवतीले यो सारा संसार व्याप्त छ। अब कसैमा केही शक्ति छैन भने ढल्यो कि ढल्यो, म त उठ्नै सक्दैन, ताकतै छैन। अब शक्ति नभएको शक्तिहीनको केही काम छैन। त उनै महाकाली हुनुहुन्छ। महाकाल्य महाकाल्य महाकाले, उनै महाकालीले महाकालको अवस्थामा, महाकाल हुनाले यो प्रलय आदिको अवस्थामा महामारी स्वरूपया महामारीको स्वरूप पनि धारण गर्नुहुन्छ। शैवकाले महामारी शैव सृष्टिर्भवत्यजा।
शैवकाले महामारी शैव सृष्टिर्भवत्यजा।
स्थितिं करोति भूतानां शैवकाले सनातनी।
स्थितिं करोति भूतानां शैवकाले सनातनी।
शैव साएव उनी नै काले समय समयमा महामारी बन्दछिन्। शैव साएव सृष्टिर्भवति अजा, उनैका द्वारा उनै अजन्मा उनै अजाका द्वारा सृष्टि हुन्छ। स्थितिं करोति पालन गर्नुहुन्छ। कसको? भूतानां प्राणीनां प्राणीहरूको पालन गर्नुहुन्छ। शैव काले सनातनी, उनै समय अनुसार सबैको रक्षा गर्नुहुन्छ। भवकाले नृणां शैव लक्ष्मीर्वृद्धि प्रदा गृहे।
भवकाले नृणां शैव लक्ष्मीर्वृद्धिप्रदा गृहे।
शैवाभावे तथा लक्ष्मीर्विनाशायोपजायते।
शैवाभावे तथा लक्ष्मीर्विनाशायोपजायते।
अब यसो सम्झनुहोस्, प्राणीको मानिसको अभ्युदय हुने बेलामा, उन्नतिका बेलामा उनी लक्ष्मी भनिदिन्छन्। उन्नतिका बेलामा यहाँबाट पनि धन वैभव प्राप्त हुन्छ, उताबाट पनि प्राप्त हुन्छ, अगाडिबाट त थाहै हुँदैन कहाँ कहाँबाट आइरहेको, आफै भण्डार भरिएको हुन्छ। त यस प्रकारले उन्नति दिन्छन्। अनि कहीँ अभावको बेलामा अप्ठ्यारो त्यहाँ विपदमा जानुपर्ने अवस्था छ भने दरिद्रताकी देवी पनि उनै बनिदिन्छन्। यहाँ सम्पत्ति दिनेवाली पनि उनै, विपद दिनेवाली पनि उनै। स्तुता सम्पूजिता पुष्पै धूपगन्धादिभिस्तथा।
सम्पूजिता पुष्पैर्धूपगन्धादिभिस्तथा।
स्तुता स्तुति गरिएमा, सम्पूजिता पूजन गरिएमा, के के द्वारा? पुष्पै फूल चढाउनुहोस्, धूपै धूप चढाउनुहोस्, गन्धादि गन्धमाला आदि चढाउनुहोस्। त यो सबै चढाउनु भयो भने अब यी सबै पनि पुष्पादि पनि के हुनु, उनै भगवतीले दिएका, हाम्रा रचना गरेका फुल त होइन, प्लास्टिकका फुल चढाउ भनेको छैन। उनैले फुल दिनुभएको छ, पात दिनुभएको छ, दुबो दिनुभएको छ, अनार दिनुभएको छैन। अब दुबो त चढेन, अरू फुलहरू चढ्छन् है, दुबो चढ्दैन। ददाति वित्तं पुत्राश्च, ददाति वित्तं, यस प्रकारले भगवतीले वित्त दिनुहुन्छ, धन दिनुहुन्छ, पुत्राश्च सन्तति सुख दिनुहुन्छ, मतिम बुद्धि दिनुहुन्छ, धर्मे गतिम शुभाम धर्ममा मन लाग्नेवाला बुद्धि दिनुहुन्छ, अनि शुभाम सबै कुराको शुभै शुभ हुन्छ। ओ जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये फलस्तुतिर्नाम द्वादशो पारायण। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।